भ्यू।
आई मेरी सुबह हंसती हंसाती दुनिया के तेरे लिए संदेशा है।
फाइनली हाम्रो पास पनि आइसक्यो। अनि फर्स्टमा चाहिँ यो फरेनर पास बनाउनु पर्ने, बाइक लिएर जानको लागि अर्को पास चाहिन्छ, पर्मिट चाहिँदो रहेछ। अब गाली गर्छु।
सन्चै हुनुहुन्छ? हजुर के सोध्नु भएको? किन छोडेर गए त मलाई ड्राइभर दाजुले, ड्राइभर दाले?
बाइक लिएर चाहिँ यो पहिलो पटक जस्तो लाग्यो मलाई होइन, किनभने
ल सुनिहाल्नु नि साथीहरू।
नि मलाई हेल्प गर्नु ल।
हाई एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि आजभोलि डेली डेली भिडियो बनाइरहेको छु। तपाईँहरूलाई थाहा छँदैछ म इन्डिया राइडको लागि आएको छु भनेर। इन्डिया पनि कहाँ जान लागेको छु भनेर पनि थाहा भइसक्यो होइन, रिल्सहरू हेरेर। अनि के भन्दै थिएँ अरे मैले। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है त। अनि आज चाहिँ हाम्रो राइडको पाँचौँ दिन भइसक्यो है। आज चाहिँ हामी छङ्गु लेक जान लागिरहेको छौँ है। अनि त्यहाँ जानको लागि पास सास के के बनाउनु पर्छ सब एलिनाले गर्दैछ। अहिले बिहान उठेर हामी 9 बजीभित्रमा जाने भनेको छ, 4 बजीभित्रमा चाहिँ फर्किसक्नुपर्छ अरे। त्योभन्दा माथि जाने ठाउँ नै छ, जस्तै हाम्रो मुस्ताङमा पनि फरेनरहरू जानको लागि चाहिँ अलाउ छैन, मतलब कति पेमेन्ट गरेर जानुपर्ने हुन्छ नि त। त्यस्तै नै यहाँ पनि हामी त्यहाँ छङ्गु लेकबाट माथि चाहिँ हाम्रो लागि पनि अब कति पेमेन्ट गरेर जानुपर्ने हो कि अझै जान मिल्ने हो कि नमिल्ने हो त्यो चाहिँ थाहा छैन। माथि गइसकेपछि म सोधेर तपाईँहरूलाई पनि अपडेट गर्छु। फाइनली हाम्रो पास पनि आइसक्यो। अनि फर्स्टमा चाहिँ यो फरेनर पास बनाउनु पर्ने रहेछ। हामी यतिजनाको यहाँ फरेनर पास छ होइन। यो पास बनाइसकेपछि अनि बाइक लिएर जानको लागि चाहिँ अर्को पास चाहिन्छ, पर्मिट चाहिँदो रहेछ होइन। अनि जो जो पनि छङ्गु लेक जान चाहनुहुन्छ यहाँ आइसकेपछि उहाँहरूले आउँदाखेरि चाहिँ बाइक आफ्नै नाममा हुनु पर्यो। आफ्नो नाममा बाइक छ भने मात्रै पास बन्ने रहेछ होइन। अनि यहाँभन्दा अगाडि चाहिँ धेरै जसो मान्छेहरू नेपालबाट आएर छङ्गु लेक जानु भएको छैन अरे, हाम्रो साथीहरूले भन्नुभएको। अनि हाम्रो चाहिँ उहाँहरूले पास मिलाइदिनु भयो। हामीलाई चाहिँ त्यस्तो आइडिया केही पनि थिएन। अनि यहाँ एलिना अनि एलिनाको साथी भएर चाहिँ हामीलाई एकदम सजिलो भइरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो पास। हामी कतिजना छौँ अहिले? 5जना, उताबाट आएको 5जना भइहाल्यो, पुनमले सुद्धा 6जना, अनि 8जना। अनि पुनम त इन्डियन नै भइहाल्यो, अनि एलिना पनि इन्डियन, अनि अर्को साथी पनि इन्डियन। उहाँहरूको आफ्नै ट्राभल पनि छ है साथीहरू, उहाँहरूको चाहिँ आफ्नै ट्राभल छ। तपाईँहरूलाई यदि यहाँ आउँदा फेरि केही हेल्प चाहियो भने उहाँलाई एलिनालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यो पास अब I think यो पालि चाहिँ मैले यो काम गरेको चाहिँ लगभग 6-7 साल भयो, तर अहिलेसम्म चाहिँ नेपालको अब पर्यटकहरू त धेरै आए, तर यसरी बाइक लिएर चाहिँ यो पहिलो पटक जस्तो लाग्यो मलाई होइन।
ल सुनिहाल्नु नि साथीहरू।
किनभने नेपालको नम्बरको चाहिँ बाइक मैले चाहिँ अहिलेसम्म बनाएको छैन। मैले धेरै इन्टरनेसनलहरू बनाएँ, अब युरोपियन्सहरूको बनाएँ है, त्यता यहाँ एसियनहरूको पनि धेरै युरोपियन अब फरेनर्सहरू आउँछ, तीमध्ये नेपाल पनि तपाईँहरू पनि एउटा फरेनर चाहिँ एज अ ट्रिट हुन्छ हाम्रो इन्डियामा आइसकेपछि चाहिँ। र तपाईँहरू नै सायद पहिलो पटक होला यसरी आफ्नो बाइक लिएर चाहिँ छङ्गु जानुहुँदैछ तपाईँहरू होइन।
Thank you.
So आउँदो फ्युचरमा जतिजना पनि नेपालबाट राइडरहरू आउनुहुन्छ उहाँहरूलाई यही रिक्वेस्ट छ कि तपाईँहरूले आउनुहुँदैछ भने चाहिँ first of all the bike चाहिँ तपाईँको आफ्नो नाममा है हुनुपर्छ, अनि भान्साहरू त्यही हो सबै तिरेर आउने है।
आफ्नो नाम।
त्यहाँदेखि आएपछि हामीलाई कन्ट्याक्ट गरेर नै हामी यताउता अब तपाईँहरूलाई चाहिँ फेरि छङ्गुदेखि माथि जानु पाइन्न क्या, छाङ्गुसम्म मात्रै हो तपाईँको चाहिँ।
अनि छङ्गु लेक माथि जान चाहिँ के गर्नुपर्छ?
छाङ्गुदेखि माथि चाहिँ तपाईँको 16 किलोमिटर अगाडि चाहिँ तपाईँको बोर्डर छ क्या, चाइना बोर्डर छ। अन्त हाम्रो यहाँ इन्टरनेसनल सेक्युरिटी को कारणले गर्दा बोर्डर एरियामा चाहिँ फरेनर्सहरू चाहिँ जानु पाउन क्या। अब जस्तै तपाईँहरूको नेपालमा माथि माथि चाइना बोर्डरतिर जानु पाइन्छ अप्पर मुस्ताङतिर होइन, तर हाम्रो चाहिँ बोर्डर छेउछेउतिर चाहिँ अरू नेसनालिटी है भएकोहरूलाई चाहिँ अब नेपाल मात्र होइन अरू जति पनि युरोपियन अमेरिका जो पनि आउँछ उहाँहरूलाई चाहिँ छङ्गुसम्म मात्रै छ।
अप्पर मुस्ताङ।
त्यो पनि हामी आज हामीसँग गाइड पनि जान्छ, हामीले एउटा गाइड टुर गाइड हुन्छ यहाँको लोकल गाइड, उनीहरू चाहिँ हाम्रो यहाँको सरकारी अफिसबाट उनीहरूलाई लाइसेन्स दिएको हुन्छ, त्यो नै उनीहरूलाई लानुपर्छ। अन्त आज चाहिँ हाम्रो लागि एकजना भाइ माथि बसिरहेको छ, उसले हामीलाई त्यहाँनिर पासहरू सबै एन्ट्रीहरू गरेर हामीलाई लान्छ है।
हस् ल साथीहरू सुनिहाल्नुभयो तपाईँहरूले। तपाईँहरू आउँदै हुनुहुन्छ भने आफ्नो नामको बिल बुक भएको बाइक लिएर आउनुभयो भने छङ्गु लेक जान पाउनुहुन्छ। अनि हामीलाई चाहिँ उहाँले गरेर एकदम हेल्प भयो। तपाईँहरूलाई पनि केही हेल्प चाहियो भने एलिना र उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। साथीहरू म चाहिँ पुरा रेडी भइसकेँ। ज्याकेट पनि एलिनाकै लगाएको है, किनकि हामीले त्यस्तो विधि ज्याकेट स्याकेट बोकेर आइसकेनौँ क्या, चाहिँदैन होला भनेर हिरोनी बनेर आएको नि त। अनि माथि त एकदम जाडो छ अरे। अब हामी सब रेडी भइसक्यौँ, उता साथीहरू रेडी हुँदैछन् बाहिर, बाइक साइक सब रेडी छ। अब हामी निस्किन्छौँ है त। यहाँबाट निस्किनु लाग्यो। मेरो बाइक यहाँ छ, सबको बाइक रेडी भइसक्यो, उता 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 लगाइरहेको छन्। अनि यहाँ साथीहरू भिडियो बनाउँदैछन्, म यहाँ छु। हामी चाहिँ 2-3 जना चाहिँ गाडीमा जानुहुन्छ, अनि 4-5वटा कतिवटा बाइक लिएर जान्छौँ। गाडी पनि आइसक्यो। सुरक्षा चाहिँ गाडीमा बसिछिन आज, बेबोले बाइक चलाउँछ। साथीहरू रेडी हो?
रेडी हो? यता हाँसेर भन न।
लु दाइ हाँसेर भन्नु।
हाँसेर भन न प्लिज।
ल बाई बाई दाइ, म फोन बोल्दैछु, एक मिनट।
अब यसले गाली गर्छ।
सन्चै हुनुहुन्छ? हजुर के सोध्नु भएको हजुरले?
रेडी हो जानको लागि?
हजुर एकदम रेडी, म गोप्रो लिएर आउँछु। हस्।
ओए मैले हाँसेर बोल भनेको उसले हाँसेर बोल्यो अरे। हस्, बेबुलाई त छोडेर गयो नि त, फेरि के चलाउने? तिमीलाई त छोडेर गए।
हो, म के गर्ने, म पिलेन हो अब,
अँ बेबुलाई छोडेर गइसक्यो।
पिलेन हो, तिम्रो पछाडि बस।
आऊ आऊ, तिमी पिलेन हो?
किन मलाई भन्ने कुरा हो क्या, मलाई किन हेला गरे, पाएनन् मलाई त्यो ड्राइभर उस्ती कि मेरो साथी उस्ती।
हेर किन छोडे म? आखिर किन छोडे मलाई? होइन यस्तो भन न, आखिर किन छोडे त मलाई?
आखिर किन छोडेर गए त मलाई ड्राइभर दाजुले, ड्राइभर दाले?
दाले साथी हो, किन छोडे त ड्राइभर दाले है त? ल होइन, तिमीलाई पनि छोड्छ नि फेरि अहिले। साथीहरू तपाईँहरूले सबै चिज सुनिसक्नु भयो होइन, हामी यति धेरै लकी रहेछौँ कि होइन, एलिनाले र उसको साथीले एकदम मेहनत गरिराख्नु भएको छ है, त्यसको लागि धेरै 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 धन्यवाद एलिनालाई है, अनि साथीलाई पनि। हामी चाहिँ खासमा हामीले आफैले पर्मिट बनाएर त जान एकदम गाह्रो नै छ, अनि उसले बनाएर एकदम सजिलो भयो। उसले हामीलाई यहाँ यहाँ ठाउँ छ, कहाँ कहाँ घुम्ने ठाउँ छ, जति दिन बसे पनि घुम्ने ठाउँ छ भन्दैछ। अनि यहाँ चाहिँ रेन्टलमा लिएर आएको बाइक अनि हामीले जस्तै कम्पनीको लिएर आएको बाइकहरू चाहिँ लान मिल्दै मिल्दैन रहेछ क्या। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने माथि छङ्गु लेक जाने हो भने चाहिँ तपाईँहरूले आफ्नै नाममा भएको बाइक लिएर आउनुपर्ने हुन्छ, अनि लिएर आएर यहाँ पर्मिट बनाएर जान सक्नुहुन्छ। उही साथीहरू अगाडि गइसक्यो, म पो पछाडि भएँ क्या। अनि साथीहरू योबाट चाहिँ मैले के बुझेँ भने जस्तै यस्तो अन्तबाट लिएर आएको अरू कम्पनीहरूको बाइक लान नदिँदा त सबैले यहीँको बाइक युज गर्नुपर्ने भयो, अनि यहाँको बिजनेस बढ्छ नि त। जस्तै यहाँ राखेको रेन्टलमा राखेको बाइकहरू युज हुन्छ। धेरै कुराहरू सोचेर यहाँको मान्छेले कति धेरै क्या यहाँको लागि सोचेर गर्दो रहेछन् क्या। धेरै जस्तो हाम्रोतिर त जहाँबाट ल्यायो भने जे पनि लैजान पाउँछ नि त। अब यहाँ त रेन्टलबाट लिएर आयो, यहीँको रेन्टल लियो भने पो जस्तै हामीले कम्पनी उता नेपालबाट लिएर आएको बाइक युज गरेन, यहाँको युज गऱ्यो भने त यहीँको लागि फाइदा हुन्छ। त्यस्तो सोचेर चाहिँ यहाँ धेरै जसो चिज चाहिँ आफ्नो ठाउँको विकासको लागि सोचेर गर्नु हुँदो रहेछ क्या। त्यो चाहिँ एकदम राम्रो कुरा हो। हाम्रोतिर पनि त्यस्तै हुनुपर्ने, तर हाम्रोतिर चाहिँ त्यस्तो हुँदैन। त्यही हो साथीहरू, हामी अहिले जाँदैछौँ छङ्गु लेक। अहिले चाहिँ हामी ग्याङटकबाट निस्किसक्यौँ। हामीले यहाँ बाइकमा पछाडि मान्छे राख्छौँ भने पनि पछाडिको लागि पनि एउटा छुट्टै पर्मिट नै बनाएर आउनुपर्ने रहेछ। धेरै प्रोसेस रहेछ क्या, हामी मात्रै चाहिँ गर्न अलिक गाह्रै नै हुन्छ। ए सुनिहाल्नुभयो, Nepali number plate first time गर्दैछु भन्नुभएको थियो उहाँले, कति वर्ष भइसक्यो गर्न थालेको। त्यही हो, हामी चाहिँ आउन पायौँ, खुसी लाग्यो, रमाइलो लाग्यो। अनि साथीहरू हामी चाहिँ छङ्गु लेक जान लागिरहेको तपाईँहरूलाई थाहा भइसक्यो होइन। हामी चाहिँ एकदम एक्साइटेड छौँ। यहाँको त्यो छङ्गु लेक चाहिँ अब यहाँको फेमस ठाउँ भनौँ न, धेरै जस्तो मान्छेहरू फरेनरहरू आउनुभयो भने चाहिँ जानुहुन्छ अरे। अनि पर्मिटको झन्झट हुने कारणले बाइकहरू चाहिँ त्यस्तो विधि धेरै भन्दा पनि गाडीमै जानुहुँदो रहेछ। बाइक लिएर जानेले सँगसँगै एउटा गाडी पनि लिएर जानुपर्ने हुन्छ अरे। त्यही भएर जस्तै हामी बाइकमा जानु पऱ्यो होइन, हामीले सँगसँगै एउटा गाडी पनि ल्याउनुपर्छ अनि गाइड पनि लिएर आउनुपर्छ अरे। त्यो भन्दा मान्छेहरूले बाइक छोडेर गाडीमै जाने गर्दो रहेछ। अनि हामीले चाहिँ बाइकै लिएर जानलाई बाइक साइडमा पर्मिटहरू बनायौँ, सब चिज गरेर जान लाग्दैछौँ। अनि त्यहाँ चाहिँ अब त्यहाँको हाइट चाहिँ जम्मा 3600 3700 लगभग त्यति जति छ अरे। एकदम जाडो हुन्छ भन्दैछ साथीले। हामी त्योभन्दा माथि हाइटमा पनि गएको छौँ जान चाहिँ। अब यहाँ कहीँ त त्यस्तै हुन्छ नि त, कम हाइटमा पनि जाडो हुन्छ। यहाँ धेरै जसो चिज चाहिँ नेपाल जस्तै जस्तै नै छ, नेपालमै बाइक चलाइरहेको जस्तो फिल हुन्छ क्या धेरै ठाउँहरूमा चाहिँ, त्यस्तो केही फरक नै छैन। यतातिर अलि रोडहरू चाहिँ राम्रो छ हाम्रोतिर भन्दा, त्यही नै डिफ्रेन्ट हो, अरू त त्यस्तो धेरै केही डिफ्रेन्ट नै लागेन मलाई। साथीहरू यहाँबाट बब्बाल भ्यू देखिरहेको छ। हामी चाहिँ एकछिन रोकेर फोटो भिडियो लिन लाग्यौँ। मेरो बाइक सँगसँगै यहाँको भ्यू पनि हेर्न सक्नुहुन्छ। वा, अगाडि चाहिँ चेकपोस्ट छ है, अब 100 मिटर जतिमा त्यहाँ पारी देखिरहेको चाहिँ चेकपोस्ट हो। अनि चेकपोस्ट छिर्ने बेलामा चाहिँ हामीसँग गाइड अनि एउटा भेहिकल सँगै सँगै चाहिने रहेछ, अनि सबैजना सँगै जानुपर्ने। हामी पनि यहाँबाट निस्किसक्यौँ। हिँड्नु हिँड्नु। यहाँ पनि रहेछ साथीहरू अस्तिको बोरोवाला। हो, यो चाहिँ चेकपोस्ट। हामी अब यहीँ रोक्नुपर्छ कि अगाडि जानु मिल्छ कि मिल्दैन थाहा भएन।
तँ गएको
म पनि गएको,
किन जानु? तँ फर्की, तेरो काम छैन, तेरो कामै छैन।
म जानु पऱ्यो नि, म गइनँ त कहाँ हुन्छ अनि।
चारजना खोइ ब्याकअप कार चाहिँ
ऊ यो गाडीमा ट्याक्सी छ नि।
आफै रहेछ त अन्त, किन
अँ, यो तिनवटा बाइक नेपालको।
आम्मामा, यसको उयो त उयसमा राखेछौ।
यो चाहिँ हाम्रो थर्ड माइल चेकपोस्ट। यहाँनिर चाहिँ हामीले एन्ट्री गर्नुपर्ने हुन्छ फर्स्ट पर्मिट, अन्त त्यो जेरक्स दिन्छ, भरे आउँदा फेरि वापस गर्नुपर्ने जाने।
ए फेरि यहाँ फिर्ता गरेर जाने हो? ए हामीले यहाँबाट पेपर यहाँबाट फेरि पर्मिट लिनुपर्ने रहेछ, लेखिसक्यौँ।
हुन्छ सर, thank you.
जाँदैछौँ सब एलिनाले गरेर। अनि एलिनाको चाहिँ यहाँ आफ्नो पनि ट्राभल रहेछ नि त, अनि त्यही भएर उसले धेरै मान्छे चिनेको पनि रहेछ। अनि साथीहरू यहाँ अरू बाइकहरू अनि हाम्रो नेपाली नम्बर प्लेटहरू ल्याउन प्रब्लम हुनुको मेन रिजन भनेको चाहिँ यहाँको मान्छेले खासमा चाहिँ यो ठाउँको लागि सोचेर काम गर्नु हुँदो रहेछ। जस्तै अब हाम्रो उताको बाइक ल्याउन नदिने अनि गाइड अनिवार्य भएपछि त यहाँको मान्छेले पनि रोजगार पाउँछ भन्ने हुन्छ नि त, त्यही भएर के के सोचेर गर्नुहुन्छ क्या। अनि यहाँ साथीहरू बाइक एक्सचेन्ज गरेर चलाउने भन्दैछन् है। पुनमले चाहिँ डट बाइक चलाउनु पाएर खुब खुसी भयो, खुसी हुँदै बाइक चलाएर कुदिरहेको चाहिँ अगाडि अगाडि। अझै डट टायर भए भए मजा आउँथ्यो गर्छ। साथीहरू अनि यहाँको रोडहरू चाहिँ एकदमै राम्रो छ, मैले अघिदेखि भनिरहेको छु होइन। कहाँ माथि माथिसम्म पनि जहाँ पनि गाडीहरू नर्मल्ली सजिलैसँग जाने क्या, यस्तो राम्रो बाटो छ हाम्रोतिर त। काहीँ कच्ची हुन्छ, काहीँ के हुन्छ, काहीँ के हुन्छ नि त। यहाँ चाहिँ त्यस्तो केही प्रब्लम छैन। अब हामी एकछिनमा पुग्छौँ होला, 34 किलोमिटरमा चाहिँ भन्दै थियो अघि, अब 10-15 किलोमिटर त चलाइसक्यौँ होला, आधा आधा भयो जस्तो लाग्यो। कति मजा मजा छन् क्या यहाँको मान्छेहरू। सिक्किमतिरको मान्छेहरूले बोल्ने हुन्छ नि, कस्तो मिठो बोल्नुहुन्छ नि, त्यहाँ माथि पनि सबलाई रेस्पेक्ट गर्नुहुन्छ क्या यतातिरको मान्छेहरूले। अनि अब जस्तै गेस्टहरू भनेपछि हुन्छ नि, यति धेरै सम्मान गर्ने यहाँको मान्छेहरूले। हाम्रोतिर त्यस्तो हुँदैन नि, जे होस् होस् भन्ने हुन्छ नि त। यतातिरको मान्छेले चाहिँ एकदमै ख्याल गर्ने क्या। साथीहरू अनि बाइकमा बस्ने बानी लगाएपछि यति गाह्रो हुन्छ गाडी चढ्नलाई है। म एकछिन हिजो त्यो एमजी मार्ग जाने बेलामा गाडी चढेको थिएँ होइन, भमिट हुन खोजेर पागल हुन लागेको थिएँ। अनि त्यो बेला पनि एकछिन त्यहाँबाट त्यहाँसम्म गाडीमा आएको थिइनँ है। अहिले फेरि आफै बाइक चलाउँछु भनेर बाइक चलाउनु थालिसक्यो। बाइकमा हिँड्ने बानी लगाएपछि चाहिँ गाडीमा हिँड्न एकदमै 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 गाह्रो हुने रहेछ। म त त्यही पनि धेरै हिँडेकै छैन, अहिले पनि हिँड्दै हिँड्दैन। उतातिर पनि कोही कोही बेलामा हिँड्नु पऱ्यो भने पनि पठाउमा हिँड्छु, अनि यसलाई पुऱ्याइदिए त्यसलाई पुऱ्याइदिए आफै जा त्यस्तो गरेर बानी बिग्रेको छ। गाडी चढ्न चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। त्यो साइडमा राखेको झन्डा चाहिँ होइन कस्तो राम्रो देखाएको क्या, यो के हो चाहिँ मलाई थाहा छैन, के हो यो थाहा छ तपाईँलाई? हो र साथीहरू तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ उतातिर बुद्धिस्टहरू होइन, बुद्धिस्टहरूको टालेको हुन्थ्यो क्या यस्तो। यहाँ चाहिँ खै के हो, अब यता पनि बुद्धिस्टहरू त टन्नै हुनुहुन्छ, उहाँहरूले टाल्नु भएको खै यसको चाहिँ हामीलाई थाहा भएन के हो भनेर। तर एकदम राम्रो देखिरहेको छ, रोड पनि सजाएको जस्तो फिल भइरहेको छैन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि एउटा माथि झन्डा छ, तल पनि, अनि एउटा के भन्छ त्यो खादा लागेको छ क्या, केही त होला नि उनीहरूको मिनिङ है। वाउ, यता त रेड पनि रहेछ, रेड येल्लो सबै नै मिक्स गरेर। अब यहाँ पनि चेकपोस्ट हो कि क्या हो? ए बुद्धिस्टहरू नै रहेछ ल, भनेपछि बुद्धिस्टहरूकै केही हो सायद। त्यो चाहिँ फेरि पानी पर्न थाल्यो यहाँ माथि आइसकेपछि चाहिँ, अब झन् चिसो हुन्छ होला। यहाँ माथि त अरू अरूको भिडियो हेर्दा त कति धेरै अझै हिउँ परिरहेको भिडियोहरू हालेर देखाएको थिएँ। एक दुई महिना आउनु भएको एकजना दाइको भिडियो हेरेको थिएँ होइन, उहाँकोमा त पुरै हिउँमा हिँड्न नसकिरहेको भिडियो थियो क्या। यहाँ माथि यति धेरै हिउँ पर्दो रहेछ कि। पुनम कैसा लगा बाइक?
मजा आ रहा है। ओ मुझे तो लेना है।
लेना है तू जरुर लेना। हामी चाहिँ कञ्चनजङ्घा भ्यू पोइन्ट आयौँ रे है, उसले भनेको भ्यू पोइन्ट।
फाइनली हामी आइपुगेको छौँ कञ्चनजङ्घा भ्यू पोइन्ट। तर यहाँबाट यस्तो राम्रो कञ्चनजङ्घा देख्छ कि, तर अहिले देख्दैन।
अहिले चाहिँ कुहिरो लागेर सब बन्द भयो। आएर रोकेर अब चिया खान लाग्यो।
यो चाहिँ बोर्डर एरिया लाइनको।
पुनमलाई चाहिँ डट बाइक एकदम मनपर्छ नि त, ऊ बाइकबाटै नझर्न मन लागेन।
बाइक से उतरने का नाम ही नहीं ले रही हूँ मैं अभी तो।
थोड़ी देर उतर लो, उतर लो, मुझे हिंदी नहीं आती ना, इसे नेपाली भी समझ आता है। एकछिन धर यहाँ बाइक राख्ने, फोटो खिच्ने अनि जाने। ओ वाउ, बेबोको त्यो लुगा टल्केर मेरो क्यामेरा नै कस्तो राम्रो आयो। म छेउमा बस्छु।
तिमी पनि राम्रै आयो होला अब।
राम्रै आयो म?
कस्तो राम्रो तिमीलाई लाइट लाइट लुगा लगाएको।
लाइट, ओ लाइट भनेपछि हामी नराम्रो छौँ होइन? होइन, लुगाले गर्दा हामी राम्रो देखिछौँ रे।
लुगा लिएर गर्दा राम्रो देखेको भनेर रहेछ होइन।
ल ठिक छ।
त्यही भएर यत्रो औँला भइसक्यो यस्तो बाइक
तिमी हेल्प गर्नु ल मलाई।
के को लागि
चलाएर हिँड्थ्यो अनि अब
बाइक, वो बाइक
डट बाइक
यस्तो स्लिम बाइक चलाउँ भने पाउँदैन।
इन्डियालाई एक्सपोर्ट गर्नु, तिमी मलाई हेल्प गर्नु ल।
हुन्छ। ल साथीहरू, पुनमलाई चाहिँ डट बाइक एकदम मन पर्यो रे, उसलाई लिएर आउनको लागि हामी हेल्प गर्छौँ, रोकेर भिडियो सिडियो बनाउँदैछौँ। अनि यहाँबाट अब एकछिनमा माथि जाने, माथि जानलाई धेरै बेर लाग्दैन अरे होइन, खुची होइन खिचिरह। अनि यहाँबाट माथि जाने, अब यहाँबाट कति बाँकी छ एल्ना यहाँबाट माथि?
लाग्दैन
अब हामीलाई लगभग 1 घन्टा जति लाग्ला है। अनि अब चाहिँ हामी बिस्तारै लाइनअप गरेर जान्छौँ, लाइनअप गरेर जान्छौँ।
हाम्रो तालले चाहिँ लाग्छ।
ल साथीहरू, अब चाहिँ हामी निस्किन लागेको। अनि यहाँ चाहिँ भिडियो बनाउनु लाग्दै हुनुहुन्छ। ल आज चाहिँ क्यामराम्यान उहाँ अगाडि हुनुहुन्छ, उहाँले चाहिँ बाइक चलाउन पनि पाउनु भएको छैन, फोटो खिच्न पनि पाउनु भएको छैन, बिजोग भयो। मैले यहाँ त पानी परिरहेको रहेछ यार। ल बब्बाल मजा आइरहेको है साथीहरू हामीलाई चाहिँ जानको लागि। उता जाऊ ल, यसले उठाउँछ अरे, उठायो, उठाउ ल है एकछिन।
बिस्तारै रोक्नुपर्छ नि आरामले, कस्तो अत्तारेर रोकेको,
यो कस्तो चामडो छ है,
झारिहाल्नुपर्छ
बेबो खुसी लाग्यो नि, खुसी लाग्यो नि।
है।
खुसी लाग्यो। तै लड्यो त अन्त है, रोक्दा मात्रै लड्ने हो, मैले खुट्टा नभित्र।
होइन, हामी बाइक कुदाउन आउने मान्छेले कुदाउँदा के गरिरहनु।
म उयो यहाँ खानेकुरा सोध्छु है।
हामी चाहिँ यहाँ अलि माथि आइपुग्यौँ, अनि त्यहाँनिर उहाँ जहाँ जाने भने त्यो ठाउँ पुगेको छैन। अनि हामी चाहिँ अब केही खाएर जान्छौँ, के खाने हो चाहिँ थाहा छैन। नेपालीमा क्या बात कर रहे हो?
चल चल चल, आ कुछ खाते
नेपालीमा उसलाई मलाई ब्लग
हजुर,
ए क्या
सुस्मिताको च्यानल सब्सक्राइब गरिदिनु होला बोल नेपालीमा
कस्तो लाग्यो?
म्यागी ब्रेड अमलेट क्या खाएगा?
सबैजनाले, सबैजनाले।
Maggi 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 bread omelette या म्यागी?
हाँ
सबैजनालाई सुस्मिताको च्यानलको सब्सक्राइब गरिदिनु ल, माया दिनुहोस् ल, धेरै धेरै माया दिनुहोस् ल।
को च्यानल। Wow, thank you. ओ वाह, ल धन्यवाद। उसले त कति मिठो नेपाली बोल्छ क्या, लास्टै मिठोसँग बोल्छ। वाह, अघि त्यो के अरे मलाई बाइक देऊ ल भनेको झन् कस्तो मन परेको।
म म्यागी खान्छु, तिमी के खानुहोस्?
म पनि म्यागी खान्छु।
म्यागी खान्छु? आ जाऊ, चलो।
हस् हस्, आऊ भन्ने, आज होइन आऊ भन्ने, आऊ हस्। ल हामी म्यागी खान जानु लाग्यो है साथीहरू। हामी चाहिँ चिया पनि आइसक्यो है, अनि हाम्रो खाजा भनिसकेको छौँ।
समीर खाऊ है, के के खाने?
मलाई ज्याकेट कस्तो राम्रो, 15 माइल
यो चाहिँ हाम्रो 15 माइल। ओइ तिमीहरूको त डिजाइको कस्तो 15 माइल भन्छ क्या यसलाई, माइल।
ए 15 माइल रे, उसले नेपालीमा भनिदिएको 15 माइल रे। हामी चाहिँ यहाँ आइपुग्यौँ। अब हामी यहाँ खाजा खाएर माथि चाहिँ बन्दैन रहेछ, त्यही भएर हामी यहीँ खाएर जानु लाग्यो। अब कति टाइम लाग्छ अरे?
ए अब त आधी घन्टा।
अब आधी घन्टामा पुग्छौँ हामी। साथीहरू अहिले चाहिँ पानी परेर फेरि हामीले चाहिँ रेनकोट सेनकोट लगाइसक्यौँ। यहीँ आएर रेनकोट किनेको है। अब हामी चाहिँ छङ्गु लेक पुग्न पुग्न लागिसक्यौँ। यहाँ साथीहरू पछाडि पछाडि छन्। म्यागी खाएको है, मलाई त म्यागी त मनै परेन। अनि फेरि मैले वाइ वाइ चाउचाउ बनाएर खाएँ।
मलाई चाहिँ नेपाली चाउचाउ स्वाद लाउने, यो म्यागी चखिलो नहुँदो रहेछ नि, बाक्लो हुँदो रहेछ क्या।
मैले त वाइ वाइ अर्कै टेस्ट नै अर्कै आउने होइन, हल्का हल्का स्मेल। अनि अलिक मन परेन मलाई चाहिँ, अनि मैले चाहिँ वाइ वाइ बनाएर खाएँ। साथीहरूले त खाएँ त्यही पनि मस्तसँग।
हाम्रो वाइवाईको चाहिँ पातलो सुप चखिलो क्या है।
टेस्टी हुन्छ नि हाम्रो होइन, अर्कै टेस्ट आउने। तर हामी खाइरहने बानी नभएर नि होला, यहाँको मान्छेलाई चाहिँ म्यागी नै मन पर्दैछ, मलाई चाहिँ परेन। अब हामी छङ्गु लेक जाँदैछौँ, छङ्गु लेक। साथीहरू अहिले चाहिँ हामी यहाँ खाजासाजा खाएर निस्किसक्यौँ यहाँबाट। अनि अब यहाँबाट चाहिँ धेरै बेर लाग्दैन रहेछ हामीलाई पुग्नको लागि। हामीले चाहिँ खाजामा म्यागी खाएको, मलाई चाहिँ म्यागी मन परेन, मैले चाहिँ वाइ वाइ चाउचाउ नै खाएँ। ओए यहाँ कुकुर रहेछ। बाटो चाहिँ यहाँबाट माथि छङ्गु लेक जाने बाटो चाहिँ एकदम सिधा सिधा नै छ है, त्यस्तो विधि कन्फ्युजन हुने बाटो छैन। त्यही पर्मिट अब गाइड साइड यताउति त्यो चाहिने भएर मात्रै अलिक अप्ठ्यारो रहेछ। पानी परिरहेको छ। यहाँको मौसम चाहिँ एकछिन छिनमा चेन्ज हुने रहेछ क्या। रेनकोट त लाएरै हिँडे पनि केही फरक नपर्ने क्या, कहाँ पानी पर्छ कहाँ रोकिरहेको छ थाहा नहुने क्या। कसले बोला जस्तो लागिरहेको मलाई यार। साथीहरू यहाँ चाहिँ अहिले बेसरी पानी आयो है, यस्तो हात काट्यो अनि साथीहरू है लास्टै चिसो छ क्या एकदमै। मैले त झन् अब ग्लोभ्स भिज्यो भने भोलि पर्सि झन् गाह्रो हुन्छ नि त भोलितिर चलाउनको लागि। यहाँ त कहिले सुक्दै सुक्दैन क्या कपडा। अस्ति हामीले कहाँ तल धोएर ल्याएको थियौँ होइन, सुकेको थिएन। 2 दिन भइसक्यो यहाँ बसेको, सुक्छ होला भन्दा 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 सुकेन। अनि त्यही भएर मैले चाहिँ डरले ग्लोभ्स निकालेको, हात काटेर यस्तो भइसक्यो, बाइकै चलाउनु नसक्ने जस्तो भएको छ। साथीहरू सबजना अगाडि गइसक्यो। अनि धन्न रेनकोट चाहिँ लगाइएछ, सुरुवाल त लगाएको छैन अझै रेनकोटमा पनि। जुत्ता अस्ति भिजेको अहिलेसम्म ठिक भएको छैन। कस्तो चिसो पानी परेको मामै नि त। वाउ साथीहरू यो चाहिँ छङ्गु लेक है। यहाँ साथीहरू सब भिडियो फोटो खिच्दैछन्।
हामी यता छौँ, यता कस्तो राम्रो ठाउँ छ, पानीले गरेर केही हेर्न पनि पाइएन।
आर्मी क्याम्प हो।
साथीहरू, यहाँ चाहिँ आर्मी क्याम्प रहेछ है, बब्बाल देखिरहेको छ यताबाट, खतरा भ्यू देखिँदैछ। घाम लागेको भए चाहिँ हामीले धेरै। तपाईँहरू म जाने है दाइ, दाइ र म जान्छौँ, दाइको छाता छ नि त, त्यही भएर दाइसँग जानु लाग्यो। हेलो हजुर, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँ फोटो भिडियो खिच्न भनेर आएको, खासमा त होला जस्तो लागेन। अनि हामीलाई चाहिँ ऊ त्यहाँबाट क्रस गरेर यहाँनिरबाट चाहिँ क्रस गरेर उता जान दिनुहुन्न रहेछ, किनकि उता चाइना बोर्डर छ अरे, चाइना बोर्डर जान हामी पाइन्न। फरेनर सेक्युरिटीको लागि के भन्दै हुनुहुन्छ, हामीलाई उता बोलाइराख्नु भएको छ। हामी चाहिँ गयौँ है। यस्तो पानी परिरहेको छ साथीहरू, यस्तो पानी परिरहेको छ, हाम्रो बिजोक नै भयो। ओ my God, यहाँ केबल कार नै छ साथी, यहाँ माथि चाहिँ केबल कार छ। अब भिज्दै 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 लेक देखाउँछ है त। साथीहरू, यहाँबाट चाहिँ बब्बाल भ्यू देखाएको छ, पानीले गरेर म बस्न सकेको छैन। अनि माथि गएँ, सबजना गइसक्नु।
आर्मी क्याम्प हो।
साथीहरू, यहाँ चाहिँ आर्मी क्याम्प रहेछ है, बब्बाल देखिरहेको छ यताबाट, खतरा भ्यू देखिँदैछ। घाम लागेको भए चाहिँ हामीले धेरै चिज मिस गऱ्यौँ। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँ फोटो भिडियो खिच्न भनेर आएको, खासमा त होला जस्तो लागेन। अनि हामीलाई चाहिँ ऊ त्यहाँबाट क्रस गरेर यहाँनिरबाट चाहिँ क्रस गरेर उता जान दिनुहुन्न रहेछ, किनकि उता चाइना बोर्डर छ अरे, चाइना बोर्डर जान हामी पाइन्न। फरेनर सेक्युरिटीको लागि के भन्दै हुनुहुन्छ, हामीलाई उता बोलाइराख्नु भएको छ। हामी चाहिँ गयौँ है। यस्तो पानी परिरहेको छ साथीहरू, यस्तो पानी परिरहेको छ, हाम्रो बिजोक नै भयो। ओ my God, यहाँ केबल कार नै छ साथी, यहाँ माथि चाहिँ केबल कार छ। यहाँ आइपुगिसक्यौँ हामी चाहिँ है। यहाँबाट चाहिँ यता कहीँ जान सकेको छैन, किनकि एकदम चिसो पनि छ, पानीले गरेर झन् हात त निकाल्नै सकेको छैन। यहाँ फोटो खिच्न भनेर आएको, सकिएला जस्तो लागेको छैन। 3750 मिटर हाइटमा छ, तैपनि कहाँ कहाँ नै जस्तो फिल हुने क्या। अनि यतापट्टि चाहिँ लेक छ, लेक बवाल देखिरहेको छ यहाँ चाहिँ। साथीहरू, हामी चाहिँ फाइनली छङ्गु लेक आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ पछाडिको भ्यू। साथीहरू, यहाँ चाहिँ बल्ल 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 पानी रोक्यो, अहिले चाहिँ बब्बाल भ्यू देखिन थाल्यो। अहिले चाहिँ अब चाहिँ बल्ल मजा आउनु थाल्यो होइन। अघि त हामी भिज्दै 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 बसिरहेको थियौँ नि त। यहाँबाट देख्न सक्नुहुन्छ यहाँको भ्यू, दाइ अगाडि हुनुहुन्छ, यताबाट बब्बाल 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 देखिरहेको छ। ल
कस्तो राम्रो आएको कस्तो लाग्यो तपाईँलाई?
म पछाडि फर्केर बस्छु न, एकदम बब्बाल लाग्यो। अघि पानी पर्दा त हात काटेरै भइथ्यो, अहिले त ठिक भयो।
यहाँनिर चाहिँ एकैछिन पानी पर्ने अनि एकैछिन घाम लाग्ने अनि मौसम चेन्ज हुने रहेछ कि।
हामी चाहिँ छङ्गु के अरे छङ्गु लेकबाट चाहिँ फर्किनु लाग्यो। मेरो बाइक यहाँ छ, सबजना आफ्नो बाइकमा बसिसक्नुभयो। तपाईँ कुन बाइक चलाउने? तपाईँको त बाइक ह्याक भएको भएकै गर्छ। क्रस फायर चाहिँ सबैजना आफू आफै चलाउने भन्यो भने गर्छन् है, उनीहरूले चलाउनु थालिरहेछन्।
ल त हामी चाहिँ अब यहाँबाट निस्किन आँटेको छौँ,
कहाँ ए हामी यहाँबाट जान लागेको अब सबैजना।
जान लागेका छौँ है।
हजुर,
रमाइलो भयो होला
एकदम रमाइलो भयो, धन्यवाद धेरै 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 फोटो भिडियोको लागि पनि।
होइन।
यहाँको ठाउँहरू चाहिँ एकदम बवाल छ साथीहरू, यतातिर सबै ठाउँ एकदम राम्रो छ होइन, तर एकदम चिसो छ क्या, लास्टै चिसो लास्टै चिसो। अझै लद्दाखमा त हिउँ परिरहेको छ अरे, कसरी जाने हो। साथीहरू, हामी चाहिँ फर्किँदैछौँ अहिले। अनि सबैजनालाई गाडीबाट कि बाइकमा पछाडि बसेर फोटो भिडियो बनाउनु पऱ्यो अरे, त्यही भएर एलिना पछाडि बसेको छ। एकदम मजा आइरहेको छ, बब्बाल मजा। ग्रुप राइड मजै हुन्छ नि, सबजना धेरैजना भएपछि रमाइलो पनि हुन्छ, त्यही अलिअलि ढिला हुन्छ भन्ने मात्रै हो। ल हामीले चाहिँ रेनकोट सेनकोट लगाइसक्यौँ। एकचोटि है त,
भयो।
सबजनाले रेनकोट लगाएको। फेरि मेरो बाइक चाहिँ यहाँ छ, टक्क लगाएर यहाँ राखेको छौँ। पानी आएर पुरै अन्धकार। साथीहरू यहाँ छन्, यहाँ सामान हाल्यौँ। कुहिरो लाएर पुरै अन्धकार भएको छ है, जाने बेलामा पुरै अँध्यारो भएको जस्तो छ, तर त्यति धेरै अँध्यारो हुने बेला चाहिँ भएको छैन। यहाँको मौसम त कति छिटो चेन्ज हुने चेन्ज हुने क्या, एकछिन छिनमा पानी परिरहेको छ, एकछिन छिनमा घाम लागेको छ, एकछिन छिनमा कुहिरो लागेको छ, यस्तै हुँदो रहेछ। धन्न हामीले रेनकोट, हामी धन्न एलिनाहरू भएर मात्रै यत्तिकोमा हिँडिरहेको छौँ, नत्र भन्दा कतिचोटि भिजिसक्थ्यौँ। ल फेरि पानी पर्न थाल्यो, भर्खर रोकेको थियो होइन यतापट्टि, फेरि अहिले पानी पर्न थाल्यो। यहाँ त केही पनि थाहा नै हुँदैन क्या, एलिनाहरू छन् र सजिलो पनि भएको छ, अनि हामीलाई पनि केही थाहा हुँदैन थियो नि त उनीहरू नभएको भए।
साथीहरू हामी चाहिँ फर्किँदैछौँ है। यो कुहिरोले पुरै डम्मै छेकेर यता त्यता बाटै देखाएको थिएन, अहिले बल्ल खुला खुला हुँदैछ। यहाँ त एक ठाउँमा एक थरी, एक ठाउँमा अर्को थरी, अर्को थरी, अर्को थरी, बाटो नि कस्तो कस्तो हो। यहाँ चाहिँ पुरै खुल्ला भइसक्यो काम। अब त्यो चेकपोस्टनिर पुग्न लाग्यौँ होला हामी। अब त चिसोमा हिँड्दा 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 नि थकै लागिसक्यो। अब आज चाहिँ कहीँ जाँदैनौँ होला हामी, त्यहीँ गएर होटलमा बस्छौँ। अनि फेरि भोलि हामी अर्को ठाउँ घुम्न जान्छौँ सिक्किमको।